यता आउनु, नरौ भाइ नरौ, मम्मी हो होइन, यता आउनु, नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार। नरुनु नरुनु भाइ नरुनु।
यस्तो छोरा ड्राइभरले
ल अन्त ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
ढुङ्गा नफुटाउ,
त्यसलाई भन्दा राम्रो
होइन सर, के हो यसले यति बोल्छ बरु म हस्पिटल लगेर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त,
त्यस्तो हुँदैन।
मन त कसम होला।
ए तपाईँले त एक दिन
ले फोन गर, ले म फोन गरिदिन्छु, ले त्यो कहीँ पनि
किन गर्छस्, किन जान दिँदैनस्, के गर्छस्?
यसको बानी यही हो।
दुःख भोग्नु नपरोस् भन्न चाहन्छु म चाहिँ। छोराले यति यति राम्रो यस्तो सल्लाह सुझाव दिइरहेको छ अहिले, के भन्नुहुन्छ छोराले? यी शब्दले त तपाईँको मन पगालियो जस्तै लाग्छ मलाई चाहिँ, यी शब्दले है, छोराको यो शब्दले।
हो, त्यो घरमा नबस्नु, कहीँ भाडा खोजेर बस्नु।
होइन, म बस्दिनँ। म छोराछोरीलाई हेर्नुपर्छ भने नि म मेरो छोराछोरीलाई हेर्छु। म छोराछोरीको लागि सोचेकै छु, मैले गर्छु भनेकै छु।
कहाँ कहाँ हेर्नुहुन्छ हौ तपाईँ? उता गएपछि त्यो उता तपाईँको श्रीमान छ, उता पनि परिवार छ।
श्रीमान भएर के भयो र त? अधिकार त मेरो पनि त हो नि त। मैले पनि गर्छु भन्दाखेरि पाउँछु नि, उसले आफ्नो छोराछोरीलाई गर्छु भन्दाखेरि पाउँछ भने मैले पनि पाउँछु।
हेर्नु दिदी, हेर्नु हेर्नु दिदी, भोलि हेर्नु है दिदी, भोलि मर्दाखेरि दागबत्ती दिने यही छोरा हो होइन?
यहाँ आउनु त, बिग्दै आउनु।
आफै सम्झिनु, यो छोराले आमा बुवाको लागि कति दुःख मेहनत गरेर, म यहाँ आएँ होइन, हेर्नु है, यो छोराले आमा बाउको लागि कति दुःख गर्यो होइन? तपाईँहरूले न यो छोरालाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो, न राम्रो पढाउन दिनुभयो, पढाउन सक्नुभयो, केही गर्न सक्नु भएन। एक हिसाबले त सक्नु भएन। तर यो छोराले नि बेल्चा हानेर भयो भने बाउआमा पालेको हो नि त। अझै पनि आमाको माया कति छ उसलाई, मेरो आमा नजाओस्, बरु बाउसँग डिभोर्स गरोस्, बाउ फल्टै भयो अरे, ल बाउसँग डिभोर्स गरोस्, तर म मेरो आमा राख्छु, म फाल्टै भए पनि मेरो आमा राख्छु भनिरहेको छ उहाँले। योभन्दा अरू तपाईँले के चाहियो? के बुढै चाहिने तपाईँलाई?
अहिले मुखले भने जस्तो सजिलो कहाँ छ र? ऊ पनि त अर्काको छोरी ल्याउनु पर्छ एक दिन, उसले पनि त ल्याउँछ, छोरी पनि अर्काको घर जान्छ।
त्यो जसको पनि ल्याउँछ कि जसको पनि ल्याउँछ, आफ्नो जन्म दिने आमा नि, यहाँ सुन्नु, आफ्नो जन्म दिने आमा
सधैँभरि उज्जवल हुँदैन। त्यस्तै कुरा हो भने त्यसो भए उसको पनि त जन्मदिने आमा हो नि त, बाउ छैन, त्यति बुढी भएको आमा छ, किन रात दिन टर्चर दिन्छ त्यो आमालाई?
कसले?
किन खान दिँदैन त्यो आमालाई? मैले लुकाएर चोरेर दिँदाखेरि पनि ए भालुनी रन्डी, त्यसलाई दिने तेरो के अधिकार छ, तैँले कमाएर ल्याएछस् भन्ने किन उसले? उसको पनि त्यही आमा, सात भाइ छोराको एउटा सात भाइ छोराको अहिले एउटा आमा छ, बुढी छ कालको सहारा भनेको।
त्यो बाउको
तर त्यस्तो किन गर्छ? त्यही खुन हो, यो छोरामा पनि त्यही खुन बगेको छ क्या।
ए त्यही खुन बगेको भए नि यो छोराले बेल्चा हानेर, के अरे बेल्चा हानेर चौचौ खाएर बाउआमाको लागि मासु भात ल्याइदिँदैन थियो होला क्या,
थाहा छैन भयो। म अब त्यसै हिँडेको त्यसै हिँडेको, म अब उ गर्दिनँ, म जान्छु नि।
बुझ्नुभयो नि भाइ? यस्तो पो छ त अब कुरा त।
हेर्नु है सर, यो अब मेरो छोरी, त्यो छोरी, यो छोरा कहीँ ढलानमा जान्थ्यो नि। अब यसको काम हुँदाखेरि त एकछिन घर बस्दैन यो मान्छे, जहाँसुकै पनि कमाएर ल्याएर बरु मलाई दिने, मम्मी यताउति भनेर दिन्थ्यो। अब
कमाएर ल्याउने छोरीलाई दिने, छोरी हो गार्जन, तँ त नोकर हो।
ए छोरीलाई 2 3 दिन दिएको, उसलाई त 2-3 दिन दिएको।
2-3 दिन मलाई त नोकरको व्यवहार हुन्थ्यो, नोकर नि होस् त भन्ने।
ले भयो नबोल्न एकछिन, हामीलाई बोल्न दिनु।
यसरी तपाईँ यता साइडमा आउनु त, यहाँ छोरा भाइ, अब तपाईँको मम्मी होइन कति वर्ष पुग्नुभयो? 19 वर्ष पुग्नुभयो है। अहिले गाडी कुदाइराख्नु भएको छ,
अहिले पनि गाडी कुदाएर आएको, फेरि जानु पर्यो।
फेरि जानुपर्ने फेरि। हेर्नु, तपाईँ श्रीमान खोज्दै हिँड्ने, तपाईँ हराएको श्रीमती खोज्दै हिँड्ने, छोरा काम गर्दै हिँड्ने, फरक कति छ अब यहाँ
एउटा पोखरा गएको थियो अस्ति।
होइन? यहाँ सुन्नु न, अब यहाँ फरक कति छ। यो छोरालाई तपाईँहरू दुईजनाले न राम्रो पढाउन सक्नुभयो, न राम्रो लुगाफाटा दिन सक्नुभयो, केही पनि गर्न सक्नु भएन। तर यो छोराले ट्र्याक्टर कुदाएर बेल्चा हानेर तपाईँहरूलाई त पाल्दै थियो नि त होइन?
हजुर हो।
अनि है अब तपाईँ आफै सम्झिनु, मैले कस्तो छोराछोरी पाएँ भन्ने कुरो होइन?
अब अरूको छोरा जस्तै भगवान् गाउँभरिकामा सबै यो एरिया यो बजारतिर गयो भनेको भगवान्ले जस्तो भन्छ यसलाई। म अरू जस्तो भयो गाँजा खाने, सुई हान्ने, गोटी खाने भएर पनि हिँड्थ्यो। बाबा आमाको लागि 5 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, जति हुन्छ। अब मम्मीलाई के खानु मन लाग्यो, बाउलाई के खानु मन लाग्यो भने त्यसले किनेर लगिदिन्थ्यो, मलाई पनि उसलाई पनि। त्यसो अब हजुर।
छोराले किनेर लगिदिन्थ्यो। अनि अब हेर्नु दिदी, तपाईँको यो उमेर भनेको नि बे गरेर उमेर जाने उमेर होइन के, आफै सम्झिनु न।
सम्झेको अब म हिँडिसकेको मान्छे, म फर्केर आउँदिनँ, मैले भनिसकेँ यही हो लास्ट निर्णय मेरो।
तपाईँलाई फर्की भनेको छैन त, श्रीमानसँग फर्की भनेको छैन त।
म छोराछोरीसँग पनि मैले भनिसकेँ त, म छोराछोरीसँग पनि बस्दिनँ, म श्रीमानसँग पनि बस्दिनँ। जे जति मेरो नाममा भएको जग्गा म 5वटा छोराछोरीको नाममा कागज गरिदिन्छु, सक्यो।
भाइ यहाँ आउनु त। अब हेर्नु, तपाईँले अब आफ्नो जन्म दिने आमा हो, माया लाग्छ भन्नुभयो होइन। अब आमाले साँचो कुरा भन्दाखेरि नि, यो कुरा गर्दाखेरि नि आमाले मनबाट तपाईँहरूलाई त जिउँदै टुरा बनाए जस्तो कुरा गरे क्या,
ए छोडिदिन्छ छोराछोरी होस्, फली फली यता हर्निका मिलाइदिउँ अब सक्यो।
हो किन भन्नु न? तपाईँले त हो त साँचो साँचो है। एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँले छोराछोरी त जन्माउनु भयो होइन, तर यस्तो भयो कि तपाईँले अब छोराछोरीसँग पनि बस्दिनँ, तपाईँले बुढै चाहिने रहेछ, अब के भन्नु त होइन।
छोराछोरी अब
छोराछोरीसँग बस्दिनँ, यसो न भाइ, छोराछोरीसँग बस्दिनँ भन्ने बित्तिकै यति मन यति भित्र आत्मादेखि सम्झिनु त, छोराछोरी जन्माएँ अनि फाले टाइपको भयो क्या।
म अब लागेको कुरा पनि बोल्न मिल्दैन जस्तो म बोल्नु भने ठ्याक्कै ठ्याक बोलिदिन्छु। अब 2-4 वर्ष त्यहाँ माया होला, त्यहाँबाट गयो भने फेरि के
एकछिन हो किन भन्नु न,
2-4 वर्ष हो,
होला।
एकछिन न दाइ,
एकै महिना होस् न, तपाईँलाई मेरो बारेमा सोच्न त कुनै अधिकार छैन। मेरो बारेमा सोच्नु त मैले भनेको छैन नि।
यहाँ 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 सुन्नु न, यहाँ एकछिन एकछिन यहाँ सुन्नु न, हो किन भन्नु न, यो कुरा हो कि होइन? छोराछोरी जन्माए त्यसपछि फाले, तपाईँले त जुन कुरा गर्नु जिउँदै टुरा टाइपको बनाउनु भयो क्या अब त। यति हो कि यो कुरा चाहिँ हो किन भन्नु त ल। यो छोराको के गल्ती छ, त्यो छोरीको के गल्ती होला? तपाईँहरू बुढाबुढीमा झगडा कुटाकुट भयो होला, यिनीहरूको केही छ गल्ती?
मलाई छोरा बोल्न पनि दिँदैन यसले घरमा।
ल भन्नु त, यसो सम्झिनु त एकचोटि। यो छोराछोरी मुटुको टुक्रा भन्दा तपाईँलाई त्यो श्रीमान प्यारो छ, त्यो कस्तो चिज हो त्यो प्यारो हुने? यो छोराले के भाइ मम्मीलाई तिमीले केही भनेको छ?
मैले केही पनि भनेको छैन।
मम्मीको माया लाग्छ?
लाग्छ। बाउले कुट्दा पनि म बरु चुप लागेर बस्थेँ।
ए
उता पनि हुन्छ।
बाउले आमालाई कुट्दाखेरि हेर यो छोरा हेर्नु हो रहेछ त बिचरा, ऊ रोइ पनि सक्यो,
तपाईँले चाहिँ छोरा पाउनु भएको हो, अरू फटा खालको छोरा भएको भए यतिखेर यहाँ कस्तो माहौल हुन्थ्यो।
छोरा त पाएको हो हेर तपाईँले। अनि अघि यो भाइले भन्यो क्या त्यो होइन, ए अघि नि भाइले के भन्यो भने ट्र्याक्टरमा बेल्चा हान्ने, आफै पनि कुदाउने बेल्चा पनि हान्ने होइन, बाउ आमालाई मासु भात किनिदिनुको लागि आफू चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या।
सबै गर्छ।
यस्तो मनभित्रबाट चिसो भएर आयो कि म कसम दिदी तपाईँले यस्तो छोराछोरी पाउनुभयो होइन, तर
माइलो छोरो यो
यता यता
है तर आफै बुझ्नु तपाईँले।
ल्याउनु ल्याउनु भएभरको सबैलाई ल्याउनु, अरू पनि बटुलेर ल्याउनु। म मेरा हिँडिसकेपछि मेरो यसै गल्ती भयो त्यसै गल्ती भयो।
होइन यहाँ सुन्नु न, यहाँ एकछिन यहाँ सुन्नु न, तपाईँ अहिले श्रीमान तपाईँ नबोल्नु न, तपाईँको श्रीमानसँग जति कुरा गर्नु छ गरिसक्यो, बस तपाईँको छोराछोरीसँग कुरा गर्दैछु क्या म अहिले, यो छोराको कुरा गर्दैछु।
छोरा रुनु थाल्यो, भावुक भइसक्यो, छोरा रुनु थाल्यो,
अब एकचोटि सोच्नु तपाईँले,
यस्तो छोराहरू तपाईँले
उहाँको आँखाबाट आँसु झरिसक्यो।
एकचोटि सोच्नु है, भोलिको दिन कसले के देख्छ त्यो कसैलाई थाहा छैन, तर अहिले देखेको चाहिँ यही हो। यी जिउँदो भगवान् यो छोरा यी हुँदैछ, यता यता नरो भाइ नरो, मम्मी हो होइन, यता आउनु नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार। नरुनु नरुनु भाइ नरुनु।
यस्तो छोराहरू तपाईँ पाउनुहुन्न क्या। तपाईँको त्यो झिल्के ड्राइभरसँग माया प्रीति बसेको छ अहिले, त्यो झिल्के ड्राइभरसँग गएर नि बच्चा पाउनु भने त यस्तो छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
अन्त
तपाईँ गएको थाहा हुँदा हुँदै पनि यसरी भावुक भएर रुइरहने छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
यो नरुनु नरुनु भाइ हेर्नु त, यो माइक के भयो यो?
अब ती एउटा मात्र छोरा भए पनि हुन्छ, अर्को पनि
होइन यो दुईटा कनेक्ट छ, यो लानु त
यत्रो ठुलो जवान। अब बुढेसकालमा चाहिँ तपाईँ एउटा
हेर्नु त, माइलो माइलो छोरो नि काम गर्दो रहेछ अहिले।
के लाग्यो? ए माइलो यत्रो यत्रो छोरा छ यार, आमामा।
बुढेसकाल यत्रो छोरा बुढेसकालमा चाहिँ यस्तो कमाउने छोरा भइसकेको, कमाएर चाहिँ
नरुनु भाइ नरुनु भाइ। हेर्नु त आज आमा देख्दाखेरि यिनीहरू यति खुसी छन् है। एउटा सम्झिनु, एउटा जनावरले, एउटा कुनै पनि जनावरले होइन, चाहे तपाईँले अब गाई भैँसी कुखुरा जे पनि पाल्नु भयो होला, त्यो चाहिँ जनावरले आफ्नो बच्चालाई नि कति माया गर्छ क्या। तर तपाईँ हामी त मान्छे हो नि त।
भन्दा पनि विशेषताले गरेको हो।
हेर्नु त यो भाइले के अरे त्यो चाउचाउ खाएर मासु बाबुआमालाई मासु भात किनिदिने भनेपछि आफै सम्झिनु त।
कस्तोसम्म गरेको रहेछ। तपाईँको त्यो जुन पत्थर जस्तो मन भकानिएर आउँदैन यो कुराहरू सुन्दाखेरि?
तपाईँको श्रीमानलाई नहेर्नु, तपाईँ उतिर हेर्दै नहेर्नु, उतिर हेर्दै नहेर्नु तपाईँ।
यो दुईटा छोराको आँसु हेर्नु त तपाईँ एकचोटि
श्रीमानले हेर्ने कामै छैन। यता यहाँ हेर्नु, यत्रो ठुलो भइसकेको, जवान भइसकेको छोरा, तपाईँ त बसेर खाने बेला पो आएको त।
यहाँ हेर्नु न, श्रीमानलाई नहेर्नु तपाईँ, यो छोराहरूले भन्दैछ
म भनेको म बस्दिनँ, मलाई डिभोर्स दियोस् भयो।
तपाईँलाई डिभोर्स हुन्छ, तपाईँलाई डिभोर्स पनि हुन्छ, सब कुरो हुन्छ।
म बस्दिनँ।
बस छोराले भनेको छ मेरो आमा हो, आमा बाउ भनेको सबै कुरा किनेर पाइन्छ होला, आमा बाउ पाइँदैन, यो सबैलाई थाहा छ।
नबोलाइ त नबोलिराख्ने फेरि भनिदिएको छु नि, मुख छाडेर गाली नगर्ने फेरि।
छोडिदिनु छोडिदिनु, त्यो त होइन हौ। यहाँ छोराहरूलाई चाहिँ भन्नु न, यहाँ यिनीहरूलाई चाहिँ के भन्ने अब? यता हौ, यता यता यिनीहरूलाई चाहिँ के भन्ने? यो दुई भाइलाई चाहिँ के नभन्ने?
अब के भन्नु, अब नहिँड्नु हिँडिहालेँ, अब के भन्नु र।
नहिँड्नु हिँडिहालेन, बिग्रेको केही पनि छैन।
होस्, म अब यही छोराले भोलिको दिनमा मलाई यो शब्द गर्छ क्या, मलाई थाहा छ नि, मैले भोलिको यही छोराले भन्छ
छोराहरूले के मेरो आमा हिँडिगयो अब भने कसले गर्छ, कसरी गर्छ?
यस्तो यहाँ सुन्नु, त्यो तपाईँ पनि गलत कुरा नगर्नु।
तपाईँ भोलि गएर त्यो श्रीमानले पनि राम्रो गर्छ भन्ने के देखिनु भएको छ?
यस्तो रुने, यस्तो भावुक भएर
यस्तो आँसु बगाइरहेछ छोराले यार आमा बाउको लागि, आमा अरूसँग गएको थाहा पाउँदा थाहा पाउँदै
आमा गएको थाहा पाउँदा पाउँदै चाहिँ यस्तो भावुक भएर रुने छोराले के गर्छ?
के गर्छ तपाईँलाई?
तपाईँले सोच्नु, मेरो भगवान जस्तो छोरा भनेर सोच्नु।
तपाईँलाई मनमा छुँदैन, उसले बेल्चा चलाएर तपाईँहरूको उसलाई चाउचाउमा पानी
सोचेको।
चाउचाउ पानी हालेर खाएर तपाईँलाई मासु भात ल्याइदिने, आफै सम्झिनु त।
हालेर खाएर तपाईँहरूलाई मासु भात ल्याइदिने, अलिक छुँदैन मनमा? हामी यहाँ सुन्दाखेरि हाम्रो आङ जिरिङ्ग भइरहेको छ।
हाम्रो आँखाबाट आँसु चुहिन लागिरहेछ। र त्यो तपाईँले त्यो झिल्के ड्राइभरले चाहिँ के चाहिँ गरेर यतिसम्म झिल्के ड्राइभरलाई मात्रै आफ्नो छोराछोरीलाई त्यागेर
म होइन, यस्तो केस धेरै भयो कि दिदी, तर छोराछोरीलाई त्यागेर त्यही चाहिँ श्रीमान प्यारो भन्ने महिलाहरू चाहिँ सायद तपाईँ पहिलो सुने क्या, नत्र कतिपय मान्छे नि जान्छन्, बिहे गरेर जान्छन्, नजान्छन्, तर आफ्नो छोराछोरी चाहिँ उनीहरूले समेटेकै हुन्छ क्या, सम्हालेकै हुन्छ। तर यस्तो चाहिँ हेर्नु त, आँखै अगाडि तपाईँ छोडेर जाने कुरा गर्नुहुन्छ।
चिम्रो चाहिँ बनाउनु
2 दिन बाँच्नु छ यार, यो छोराछोरीसँग मजाले बस्नु। अब बुढेसकालमा के को जवानीको चाहिँ बुढा चाहिराख्ने गर्ने तपाईँलाई? साँचो है दिदी, मैले त अब तपाईँलाई उयो लाग्छ होला होइन। यत्रो हेर्नु कस्तो अहिले पनि, अहिले बिचरा अहिले कहाँ राख्यो गाडी भाइ?
त्यहीँ बजारमै
अघि भन्दै थिएँ, अब भाइ बहिनीको बिहे गर्दा गर्दै उयो हुन्छ भन्ने।
भाइ बहिनीको बिहे गरिदिने, त्यो यो कुरा त तपाईँले सोच्ने हो क्या। अब छोराछोरीको बिहे गरिदिनु पर्ने, कसो के गरिदिनु, बिचरा उसले चाहिँ अब मेरो बहिनीको बिहे गरिदिनु पर्ने, भाइहरूको बिहे गरिदिनु पर्ने, छोराले पो त त्यो भन्ने
बाबुआमाले सोच्नुपर्ने।
छोरी रुइरहेको छ, उतापट्टि फर्केर फेरि छोरी रुइरहेको छ यहाँनिर। अलिकति आउनु, छोरी अझै सानो न, अर्को सानो छ होइन भाइ?
यस्तो छ।
कहाँ छ दुइटा? अझै दुईटा हेर्नुहोस्, अझै दुईटा, अलिकति आउनुहोस् त, अझै दुईटा हेर्नुहोस्, यत्रो यत्रो जवान भएको छोराछोरी।
पानी खान्छु।
यता अलिकति आउनु, अलिकति आउनु न यता।
अब तपाईँको श्रीमानसँग हामी कुरा गर्दैनौँ, जति जो भयो छोराछोरी,
यत्रो ठुल्ठुलो भइसकेको जवान जवानी भइसकेको छोराछोरी, अब अझै दुईटा छ मसिनो। कति कति वर्षको छ?
10 वर्षको 12 वर्ष।
10 र 12 वर्षको अझै छ। अब उहाँको उमेर भनेको छोराछोरीको कमाइ खाएर आनन्दसँगले चाहिँ बस्ने उमेर हो। तर अन्त्यत ती झिल्के ड्राइभरले किन यतिसम्म माया प्रीति लगाए त? उहाँले बिर्सिनै नसक्ने आखिर यो के रहेछ त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र किन चाहिँ तपाईँले यति चाहिँ कमाउने छोराछोरीलाई चाहिँ अब माया मारेर चाहिँ ती झिल्केसँग चाहिँ तपाईँ माया लगाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ झिल्केको पछि पछि? भन्नुहोस्।
यस्तो छोराछोरी त पाइँदैन हौ दिदी यार।
तपाईँको यो छोराछोरी हेर्नुहोस्, यी छोराछोरीले यतिसम्म सोझो र यतिसम्म इमान्दार चाहिँ बच्चाहरू तपाईँको देखेँ मैले।
सम्पत्ति भनेको नि यिनीहरू हो क्या।
उहाँहरूको अनुहार हेर्नुपर्छ। तपाईँ त अब आनन्दै बसेर खाने बेला पो।
श्रीमानले टर्चर दिन्छ, छोराहरूले बाँकी राख्छ।
यो छोरी हेर्नुहोस्, मैले अघि नै भनिसकिनँ, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ के अरे घुमाउन झिल्के ड्राइभरले। यो जिन्दगीमा तपाईँको आइपरेको छ चाहिँ यो कथा चाहिँ आधारित भइसकेको रहेछ भन्ने बुझिन्छ। हेर्नुहोस् छोरीहरू, तपाईँको श्रीमानको कुरै गरेको छैन यहाँनिर।
अहिले त दिदी टर्चर
तपाईँको श्रीमानसँग डिभोर्सै गर्नु, तर छोराछोरीको अनुहार चाहिँ हेर्नु भन्ने मात्रै हाम्रो। तपाईँको श्रीमानसँगै चाहिँ लठारेर बस्नु, श्रीमानसँगै चाहिँ हिँड्नु भनेर भनेको छैनौँ। तर छोराछोरीले माया मार्नु सकेको छैन कि मेरो आमा भनेर। माया मार्नु सकेको छैन। हेर्नुहोस् छोरा कतिसम्म रुयो, तपाईँकै आँखा अगाडि है अहिले प्रत्यक्ष छोरा कति रुयो, छोरी भकानेको भकानेको छ। तपाईँले देख्नुभयो होला त्यो बसेको होटलमा पनि छोरीको आँखाबाट आँसु झरिरहेको। अनि यस्तो उमेरमा भोलि त्यो झिल्के ड्राइभरले धोका पनि दिन सक्छ, जे पनि हुनसक्छ। अब त्यो अहिले तपाईँले एक दुई महिना माया प्रीतिको कुरामा माया गर्यो भन्दैमा तपाईँले त छोराछोरीलाई बिर्सिने होइन नि। भोलि तपाईँले छोडेर जानुभयो छोराछोरीलाई, त्यो झिल्केले पनि तपाईँलाई त्यस्तै अब माया मार्यो भने तपाईँ त न यता न उता, छोराछोरीहरूको पनि मन दुख्छ होला त्यतिखेर त। कान्छो छोरो बोलेको छैन, मम्मीलाई भन्नुहोस्, आउनु त नानी, मम्मीलाई भन्नुहोस् त, अब के भन्नुहुन्छ ल भन्नु त मम्मीले।
के भन्नु र, घर हिँड्नु भन्छु।
अरू भन्नु, मम्मीसँग बोल्नु, बोल्नु त मम्मीसँग बोल्नु। कान्छो कुन छोरो? माइलो। माइलो छोरो के काम गर्नुहुन्छ भाइ?
त्यो पढिरहेको थिएँ, अहिले गाडीमा हिँड्छु।
पढिरहेको, अहिले गाडीमा हिँड्छ।
अहिले स्कुल छुट्टी हामी काम गर्छ
किन?
स्कुल छुट्टी छ अहिले।
ए
छुट्टी होइन, छोडियो भनौँ न। अब इक्जाम पनि दिन पाएन यसले पनि, मैले पनि।
किन त्यो चाहिँ एक्जाम दिनु नपाएको?
अब यो पनि काम गरेर खाना खर्च कम भएपछि, खाना भएपछि अनि काम गरेर हिँड्नु पर्ने। काम गर्न हिँडेपछि अब घरमा मैले भाइहरूलाई बनाएर खुवाउँदै यताउति गर्दै अब मेरो पनि इक्जाम दिन छुट्यो। अनि उसले पनि अब पढ्न छोडियो।
हेर्नुहोस्, हेर्नुहोस् है अब ल भन्नु, मम्मीलाई भन्नु, के भन्नु चाहन्छ भन्नु त मम्मीलाई, ल भन्नु, भन्नु मम्मीलाई के चाहना छ तपाईँको मनमा, के छ मम्मीलाई, के गर्ने कसो गर्ने भन्नु ल एकचोटि मम्मीलाई। यता ऊ पनि रुन थाल्यो है अब, हेर्नुहोस् है माइलो छोरो पनि दर्शकबिन रुनु थाल्यो। हेर्नुहोस् यहाँ रुवाबासी चलिरहेको छ, किन भन्दाखेरि आमाको लभ परेपछि। हेर्नुहोस् है बुढेसकालमा लभ पर्दा यस्तो हुँदो रहेछ भन्ने प्रत्यक्ष हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस् छोराछोरीहरूको आँखाबाट आँसु झरिरहेको छ, आमा चाहिँ उता झिल्के ड्राइभरले मायाप्रीति लगाइरहेको छ। आखिर किन यस्तो भइरहेको छ यो संसारमा? चाहिँ पापले संसारलाई नै बिगारिसकेको हो। पाप चाहिँ यो संसारमा चाहिँ किन यस्तो रोमलिरहेको छ? यो पापलाई हटाउनको लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा पनि पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला। र हेर्नुहोस् छोराछोरीहरू भक्कानिएको,
के छ त अब नानीहरूको कुरो, आमाको कुरो
भन्नुहोस् तपाईँको श्रीमानसँग बस्नु भनेर अघि पनि भनिसकेँ मैले, बस्नु भनेर भनेको छैन, तर यी आँसुहरू छोराछोरीको आँखाबाट आँसु चाहिँ पुछिदिनु मात्र भनेको छौँ है हामीले।
राख्छु भनेको छ।
छोराछोरीको आँखाहरू पुछिदिनु, नरुवाउनु, किनकि ती जन्म दिँदाखेरि तपाईँलाई कति कष्ट परेको थियो होला होइन? त्यो समयहरूलाई सम्झिनु।